नमस्कार। 2 करोड रुपियाँ रुटिन अफ नेपाल बन्द अर्थात् भिक्टर पौडेललाई घुस दिएर मन्त्री बनेका एउटा मधेसी, जो कालो न कालो छ, जो चाहिँ मधेसी हो, त्यो मधेसी छोरोले आज वर्षौंदेखि लुटपाट र ठगी गरेर खान पल्केको एकजना काङ्ग्रेसको पूर्व ऊर्जा मन्त्री दीपक खड्काको नेपाल स्काउटको त्यो संरचनाभित्र डोजर चलाएको छ।
आज दीपक खड्काले चलाउँदै आएको यो संरचना जुन रूपमा थियो ब्याङ्क्वेट, आज भत्काइरहँदाखेरि सत्यम गुरुङ पनि यहाँ सहभागी हुन आइपुगेका छन्। दर्शकवृन्द, हामीले देखिरहेका छौँ।
2 करोड रुपियाँ घुस दिएको, घुस दिएर मन्त्री बनेको। हेर्नुहोस् त, यो आरोप मैले होइन, यो आरोप दुर्गा प्रसाईं, जसलाई चाहिँ मेडिकल माफिया भनेर पनि भन्छन्, उही दुर्गा प्रसाईंले बोलेको यो शब्द हो।
बबलु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। हेर्नुहोस्, यहाँ मन्त्री पद किनबेच हुँदैछ।
आज त्यही व्यक्तिले वर्षौंसम्म खड्गप्रसाद ओलीले घुइयाको भाउमा दिएको त्यो नेपाल स्काउटको जग्गा भाडा चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले अहिलेसम्म नतिरेको र 7 दिनको अल्टिमेटम टाइम प्रसाद पनि नतिरिसकेपछि आज काठमाडौँ महानगरपालिकाको समन्वयमा मन्त्री बबलु गुप्ताले डोजर चलाइदिएका छन्। वाह! आज यी तस्बिरहरू तपाईँलाई म देखाउँदै भन्न चाहन्छु, दुर्गा प्रसाईं जस्तो अराजक र दुर्गा प्रसाईं जस्तो अवसरवादीको कुरा सुनेर जनताले विश्वास गरेको भए सायद एउटा मधेसीको छोरो खेलकुद मन्त्रालय सम्हालिसकेपछि उसले इतिहासमा पहिलोचोटि एउटा खुन्खार भ्रष्टाचारीको दमनप्रति डोजर चलाउने हिम्मत गरेको छ। यसको लागि त उहाँलाई सल्युट गर्नुपर्छ। अब बाँकी रह्यो दुर्गा प्रसाईं। दुर्गा प्रसाईंले विभिन्न कालखण्डमा विभिन्न काण्डहरू गरिरहेका छन्। उनीले आजभन्दा अर्थात् चैत 15 मा पनि तपाईँले देखिसक्नु भएको छ दुर्गा प्रसाईंले गरेको ताण्डव। यी चरम अवसरवादीको पनि पराकाष्ठ हुन्। यिनीले माओवादीबाट पर्याप्त अवसर लुटे, काङ्ग्रेसबाट लुटे र एमालेबाट लुटे। अन्तमा अहिले कहिले राजा चाहिन्छ भन्छन्, कहिले मै राजा भन्छन्, कहिले म गणतन्त्रवादी हुँ भन्छन्, कहिले म राजतन्त्रवादी हुँ भनेर जनतालाई पटक पटक बेकुफ बनाइराख्छन्। र अस्ति हुँदाहुँदै एउटा मधेसको एउटा पढेलेखेको जेनजी युवा मन्त्री हुँदाखेरि 2 करोड रुपियाँ भिक्टर पौडेल अर्थात् रुटिन अफ नेपाल बन्दको मालिकलाई बुझाएर मन्त्री बनेको भनेर आरोप लगाए। आज त्यही एउटा युवा जसले हिम्मत गर्यो, आँट गर्यो र एउटा खुन्खार भ्रष्टाचारी जसको घर जल्दाखेरि त्यहाँ चाहिँ करोडौँ रुपियाँ डलर उडेका त तपाईँले देखि पनि राख्नुभएको छ। त्यही एउटा अपराधीको जसले नेपाल स्काउटको जग्गा कब्जामा लिएर धन्दा चलाएर आएको थियो, आज त्यहाँ चाहिँ डोजर चलाएर साँच्चीकै युवाहरूको मन जितेका छन्। मन्त्री बबलु गुप्तालाई म यसै भिडियो मार्फत सल्युट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँ यस्ता साहसिक कदम अगाडि बढाउनुहोस्। तपाईँको साथमा युवा पुस्ता छ, स्वतन्त्र नागरिक छ, जसले नेपाललाई माया गर्छ, जसले युवाहरूको प्रतिनिधित्व चाहन्छ, ती व्यक्तिहरू तपाईँको पछाडि हुनेछन्। दुर्गा प्रसाईं जस्ता केही भगोडाहरूले तपाईँलाई गलत आरोप लाउँदैमा केही नै फरक पर्दैन र यस्तै कामहरू गर्दै जानुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। आज एउटा काङ्ग्रेसको खुन्खार भ्रष्टाचारीको घरमा डोजर चलेको छ। उसले नेपाललाई तिर्नुपर्ने पैसा खड्गप्रसाद ओलीले दिएको घुइयाको भाउको पैसा पनि उसले नतिरेपछि आज डोजर चलेको छ र यो दृश्य हेर्दै गर्दाखेरि निकै मनमा शान्त भएको छ। अब यसै गरी यी अपराधीहरू, भ्रष्टाचारीहरूलाई यिनीहरूको घरमा डोजर चल्नुपर्छ र यिनीहरूले देशको सम्पत्ति जुकाले खुन चुसे जसरी चुस्ने यी नालायक भ्रष्टहरूलाई देशैबाट लखेट्नुपर्छ। तपाईँ हामी सबैले यस्ता साहसी मन्त्रीलाई सबजनाले साथ दिनुपर्छ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।